नेतृत्वलाई आउँछ भन्ने थाहा थियो। ती कलङ्कहरूलाई समेटेर सम्हालेर लानु धेरै गाह्रो छ भन्ने हामीलाई थाहा थियो। तर केन्द्रीय निर्देशन र मापदण्ड अनुसार यो मुलुकलाई निकास दिनको लागि गठबन्धनको तर्फबाट स्थानीय तहको फेस गर्नुको विकल्प थिएन। त्यसकारण हामीले हाम्रा नम्रताहरू, हाम्रो सहिष्णुताहरू, हाम्रो संयमताहरू, हाम्रो धैर्यताहरूलाई अत्यन्तै संयमताका साथ आफैले आफैलाई थामिँदै यो गठबन्धनको नीति बनायौँ। आज गठबन्धनको नीति अनुसार यो जिल्लाको एउटा नगरपालिका र 6वटा गाउँपालिकामा नेपाली कांग्रेसको नेतृत्वमा अध्यक्ष र मेयर उम्मेद्वार लिएर हामी मतदान गर्न गइरहेका छौँ। एउटा अध्यक्ष उम्मेद्वार नेकपा माओवादीको नेतृत्वमा हामी निर्वाचन फेस गर्दैछौँ भने उपाध्यक्षमा नेकपा माओवादीका नेतागणहरू अनि नेपाली कांग्रेसको केही नेतागण र नेकपा एसका केही नेतागणलाई लिएर हामी निर्वाचनमा उभिएका छौँ। आज यो जिल्लाको 60वटा वार्डमा नर्म्स अनुसार, विधि प्रक्रिया अनुसार, केन्द्रीय मापदण्ड अनुसार 38वटा वार्डहरूमा नेपाली कांग्रेसको नेतृत्वका वार्ड अध्यक्षहरूलाई गठबन्धनले मतदान गर्दैछौँ। 17वटा वार्डहरूमा हामी नेकपा माओवादीका नेतागणहरूलाई वार्ड अध्यक्ष उम्मेद्वारलाई मतदान गर्दैछौँ। 5वटा वार्डहरूमा नेकपा एकीकृत समाजवादीका वार्ड अध्यक्ष उम्मेद्वारहरूलाई मतदान गर्दैछौँ। सोही अन्तर्गत आज यो वार्डका वार्ड अध्यक्षको रूपमा हाम्रा उम्मेद्वारहरू 8 नम्बरको वार्डको लागि सोमबहादुर गुरुङज्यू र 7 नम्बर वार्डको वार्ड अध्यक्षको उम्मेद्वारको रूपमा रूपेन्द्र तामाङज्यूलाई गठबन्धनको तर्फबाट तपाई हामीले जिताउनको लागि सारा कार्यक्रमहरू र मतदानको लागि पहल कदमीहरू अगाडि बढाएका छौँ। यहाँहरूलाई विनम्र अनुरोध के गर्न चाहन्छु भने यो नगरपालिकाको मेयर गठबन्धनको तर्फबाट उम्मेद्वार उभाउँदै गर्दा हाम्रा उम्मेद्वारहरू भोलि यो नगरपालिकाको निर्माण, यो नगरपालिकामा स्थानीय तहको सरकारले बनाउने नीति ऐन नियमहरूसँग जोडिएका सन्दर्भहरूलाई समेत महसुस गर्दै परिपक्व र पोख्त अनुभवी साह्रै धेरै सङ्घ संस्थाहरूमा कार्यरत, समाजसेवामा कार्यरत लिडरहरू, नेताहरूलाई हामीले छानेर पठाएका छौँ। हिजो नगरपालिकाको मेयरको सिफारिस हुँदै गर्दा नगरपालिकाबाट साह्रै धेरै नामहरू नआएको होइनन्, जिल्ला कार्य समितिबाट साह्रै धेरै नामहरू छलफल र बहसमा नआएका होइनन्, तर हाम्रो भन्दा पनि राम्रो, हाम्रो भन्दा पनि दक्ष अनि सक्षम सक्रिय नेतृत्व गर्न सक्ने, भोलि सारा नीति निर्माण गरेर।
फिदिम नगरपालिकाको 7 नम्बर वडा र 8 नम्बर वडाले संयुक्त रूपमा आयोजना गरेको यस चुनावी आमसभा कार्यक्रमका अध्यक्ष एवं रान्टारका नेपाली कांग्रेसका सभापति टीके गुरुङज्यू, त्यसैगरी आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभएका नेपाली कांग्रेसका केन्द्रीय सहमहामन्त्री आदरणीय दाजु भीष्मराज आङदुम्बेज्यू, माओवादी केन्द्रका केन्द्रीय कमिटी सदस्य एवं प्रदेश 1 का आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बो मौसमज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, त्यसैगरी यस नगरपालिकाबाट मेयर पदका प्रत्याशी मित्रप्रसाद काफ्लेज्यू, उपमेयर राधाकृष्ण नेउपानेज्यू, 8 नम्बर वडाबाट सोमबहादुर गुरुङको अध्यक्षतामा सम्पूर्ण उम्मेद्वार मित्रहरू, साथमा रूपेन्द्र घिसिङको नेतृत्वमा रहेको सम्पूर्ण उम्मेद्वार साथीहरू र आजको कार्यक्रमलाई सफल पार्नको निम्ति नगरपालिकाको 7 नम्बर 8 नम्बरका विभिन्न टोल बस्तीबाट पाल्नुभएका आदरणीय बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू र पत्रकार साथीहरू र उपस्थित सम्पूर्ण मान्यजनहरू, धेरै विषयवस्तु राख्नु छैन, मभन्दा पछि पनि दुईजना हाम्रा केन्द्रीय नेताज्यूहरूले आफ्नो विषयवस्तु राख्नुहुनेछ। अहिले जम्मा यति भनौँ, अहिले जम्मा देशमा दुईटा खालको गठबन्धन छ। यहाँ हाम्रो चाहिँ गठबन्धन गठबन्धन भनेर तपाईँहरूले सुनिराख्नु भएको छ। हाम्रोभन्दा बाहेक अर्को पनि गठबन्धन छ, त्यो गठबन्धन चर्चामा छैन। त्यो किन चर्चामा छैन भन्दाखेरि त्यो चाहिँ ठगबन्धन हो। फेरि जनता ठग्ने ठगबन्धन भएर त्यो चर्चामा छैन। हाम्रो चाहिँ देश बनाउने, जनता बनाउने, देशलाई समृद्धि हासिल गर्ने, आर्थिक प्रगति हासिल गर्ने, देशलाई नयाँ ठाउँमा पुर्याउने भएकोले गठबन्धन भनेर जनताले चिन्छन् हामीलाई। तपाईँहरूले गठबन्धन भनेर चिन्नुहुन्छ हामीलाई। जहाँ नेपाली_कांग्रेसको नेतृत्वमा माओवादी केन्द्र, नेकपा एस, जसपा र जनमोर्चा मिलेर 5 दलीय र यता 1 नम्बर प्रदेशमा आउँदाखेरि लिम्बुवानका साथीहरू पनि हाम्रो गठबन्धनमा हुनुहुन्छ र हाम्रो गठबन्धनलाई चाहिँ जनताहरूले गठबन्धन भनेर चिन्ने गरेका छन्। अर्कोतिर पनि गठबन्धन छ, त्यो ठगबन्धन हो भन्ने कुरा मैले भनिसकेँ। जनतालाई ठग्ने, जनतालाई लुट्ने, जनतालाई पिर्नेहरूको गठबन्धन छ। त्यहाँ चाहिँ को को छ भन्नुहुन्छ भने एमालेको नेतृत्वमा छ। एमालेको बारेमा धेरै मैले व्याख्या गर्नु पर्दैन, तपाईँहरूले सुन्नुभएको छ, रेडियो सुन्नुभएको छ, टेलिभिजन हेर्नुभएको छ। एमाले हाम्रो आँखै अगाडि हाम्रै सामुन्नेमा के के काम गर्यो भन्ने बारेमा मैले फेरिस्त सुनाउनु जरुरी छैन, सुनाउनु पर्दैन पनि। थाहा छ तपाईँहरूलाई, यो देशलाई घोची घोची विघटन गर्न खोज्यो। लाखौँ हजारौँ जनताले पसिना बगाएर, रगत बगाएर आर्जेको सम्पत्तिमाथि ब्रह्मलुट गर्न खोज्यो। हाम्रो संविधानमाथि धावा बोल्यो, हाम्रो अहिलेसम्म प्राप्त गरेका उपलब्धिहरूमाथि धावा बोल्यो, हामीले हजारौँको बलिदानबाट प्राप्त गरेको उपलब्धिमाथि धावा बोल्दै त्यसलाई सिद्ध्याउने काम एमालेबाट भयो। त्यो ठगबन्धनको 1 नम्बर पार्टी एमाले, अर्को 2 नम्बर पार्टी राप्रपा। राप्रपाको बारेमा मैले भन्नुपर्छ, मरिसकेको सिद्धिसकेको राजतन्त्रलाई फर्काएर ल्याउँछु भन्ने नारा बोक्ने, सिद्धान्त बोक्ने, एजेन्डा बोक्ने पार्टी राप्रपा। त्यो कहीँ सम्भव छ? त्यहाँ सम्भव नभएर अहिले कमल थापाले त विद्रोह गरेको छ, अलिक प्रगतिशील टाइपको राजतन्त्रको कुरा गर्दैछ त्यसले। तर अर्को राजेन्द्र लिङ्गदेन जो चाहिँ राजाले नै आफै तपाईँको चाहिँ पार्टीको अध्यक्ष बनाएर, सभापति बनाएर अगाडि आएको छ, उहाँले राजतन्त्र बिउताउने ठुल्ठुलो सपना बाँडेर जनताहरूलाई चोकचोकमा भन्दै हिँडेको छ। त्योसँग एमालेको गठबन्धन छ। अब बुझ्नुहोस् यो गठबन्धन कस्तो गठबन्धन होला। त्यति मात्रै होइन, अलि अस्तिसम्म तल मधेसमा छुट्टै मधेस बनाउँछु भनेर यो देशबाट मधेस टुक्र्याएर मधेसलाई अलग बनाएर छुट्टै मधेस देश बनाउँछु भनेर हिँडेको सीके राउत पनि त्यही गठबन्धनमा छ। अब भन्नुहोस् त्यो गठबन्धन हो कि ठगबन्धन हो? देश फुटाउनेहरू, मरिसकेको सिद्धिसकेको राजतन्त्र फर्काउनेहरू, यो देशको अस्मितामाथि पटक पटक।
आदरणीय अध्यक्षज्यू, कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित नेपाली कंग्रेसका सहमहामन्त्री आदरणीय भीष्मराज जाङदेम्बेज्यू, मञ्चमा आसीन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका 1 नम्बर प्रदेशका अध्यक्ष हर्क नेम्बाङ मिक्सोज्यू, हाम्रो साझा उम्मेद्वार आदरणीय मित्रप्रसाद काफ्ले, राधाकृष्ण नेउपानेज्यू, यस 7 नम्बर वडाका उम्मेद्वार सोम गुरुङ, 8 नम्बरका सोम गुरुङ र 7 नम्बरका रूपेश घिसिङज्यू, रूपेन्द्र घिसिङज्यू, मञ्चमा आसीन हाम्रो गठबन्धन दलका सबै आदरणीय नेताज्यूहरू र यो कार्यक्रममा 7 नम्बर 8 नम्बरका विभिन्न टोलहरूबाट उपस्थित हुनुभएका सबै रानीटारवासी दाजुभाइ तथा दिदीबहिनीहरू, सञ्चारकर्मी साथीहरू, यहाँहरू सबैमा सर्वप्रथम म मेरो आफ्नो तर्फबाट यहाँहरू सबैलाई हार्दिक न्यानो अभिवादन र सबैलाई नमस्कार गर्न चाहन्छु। सर्वप्रथम म हाम्रो फिदिम नगरपालिकाको यस आसन्न स्थानीय तहको निर्वाचनको निम्ति मेयर पदका उम्मेद्वार मित्रप्रसाद काफ्ले, उपमेयर पदका उम्मेद्वार राधाकृष्ण नेउपाने सहित यस 7 नम्बर 8 नम्बर दुईटै वडाका सबै साझा उम्मेद्वारहरूलाई म विजयको निम्ति अग्रिम शुभकामना र बधाई पनि ज्ञापन गर्न चाहन्छु। किनभने यहाँ अगाडि धेरै कुरा आइसक्यो, धेरै हिसाब पनि प्रस्तुत भइसक्यो। हामी सहजै फिदिम नगरपालिका जित्दैछौँ। हामीले औपचारिक रूपमा 30 गते मतदान गरिसके पछाडि त्यसको घोषणा हुन मात्रै बाँकी रहेको छ। त्यस कारणले गर्दा म उहाँहरूलाई यस कार्यक्रमको अवसरमा अग्रिम शुभकामना र बधाई पनि ज्ञापन गर्न चाहन्छु। यहाँहरूलाई थाहा छ, हामी यसपटक यो संयुक्त गठबन्धनको तर्फबाट हामी निर्वाचन लड्दैछौँ। तपाईँहरूलाई थाहा छ, केन्द्रमा गठबन्धनको सरकार छ, हाम्रो प्रदेशमा पनि अथवा 7वटा प्रदेशमा गठबन्धनको सरकार छ। सौभाग्यवश म अघिल्लोचोटि पनि 1 नम्बर प्रदेश सरकारको करिब 34 महिना प्रदेश सरकारको अर्थमन्त्री हुने अवसर प्राप्त गरेको थिएँ र यसपालि पनि यहाँहरू सबैको आशीर्वाद र गठबन्धनको विश्वासले फेरि त्यही मन्त्रालय सम्हाल्ने अवसर प्राप्त गरेको छु र त्यहाँ पनि अहिले हामी गठबन्धन सरकार चलाइराखेका छौँ। र यतिखेर हामी फिदिम नगरपालिकामा पनि स्थानीय सरकार गठबन्धनको बनाउनुपर्छ र बनाऊ भनेर कम्मर कसेर लागिराखेका छौँ। यहाँहरू सबै लागिराख्नु भएको छ। वास्तवमा यो गठबन्धन बन्ने विशिष्ट परिस्थिति सिर्जना भयो, यहाँहरूलाई थाहा छ। यहाँभन्दा अगाडि हामी वाम गठबन्धनको तर्फबाट निर्वाचनमा लडेका थियौँ। अर्को लोकतान्त्रिक गठबन्धनको नेतृत्व त्यतिखेर पनि कङ्ग्रेसले गरेको थियो। झन्डै देशैभरि तत्कालीन वाम गठबन्धनले दुई तिहाई बहुमत हासिल, झन्डै दुई तिहाई बहुमत हासिल गर्यो र सरकार निर्माण गर्यो। 3 वर्ष पनि सरकार सञ्चालन गर्न नसक्दै त्यतिखेर वाम गठबन्धन र पछि नेकपाले लिएको जुन एउटा जनादेश हो त्यो टुक्रा टुक्रामा विभाजित भयो र त्यति मात्रै होइन, तत्कालीन नेपाल कम्युनिस्ट पार्टी 3वटा टुक्रामा विभाजित पनि भयो। र त्यसको एउटै मात्रै कारण के थियो भने खास गरेर हामीले 7 दशक लामो समयदेखि सङ्घर्ष गरेर जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको हामीले संविधान निर्माण गरेका थियौँ, हामीले जनताको चाहना बमोजिमको एउटा सङ्घीय व्यवस्थामा आधारित राज्य प्रणाली अर्थात् राज्य व्यवस्था स्थापना गरेका थियौँ र हामीले धर्मनिरपेक्ष, समावेशी, समानुपातिक जस्ता धेरै ठुला ठुला राजनीतिक उपलब्धि सहितको हामीले संविधान निर्माण गरेर त्यसको कार्यान्वयनको प्रक्रियामा जाँदा जाँदै त्यसलाई इमान्दारपूर्वक कार्यान्वयन गर्ने र त्यो स्थायी खालको जनमत, प्राप्त जनमतलाई हामीले समृद्धिको दिशातर्फ र विकासको दिशातर्फ लैजाने र जनचाहनालाई सम्बोधन गर्ने भन्दा खास गरेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीमा त्यस्तो एउटा उद्दण्डता, त्यस्तो एउटा पद र शक्तिको आसक्ति आयो जसले गर्दाखेरि उहाँले असंवैधानिक ढङ्गबाट दुई दुई पटक प्रतिनिधि सभा विघटन गरिदिनु भयो। जनताको जनादेशको रूपमा रहेको, जनताको नासोमाको रूपमा रहेको प्रतिनिधि सभालाई सर्वोच्च अदालतले हुँदैन, यो गलत हुन्छ भनेर फैसला गर्दा गर्दै दोस्रो पटक पनि उहाँले विघटन गरिदिनु भयो। फलस्वरूप नेपालको संविधानको रक्षा, नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा, यो देशको व्यवस्था र प्रणालीको रक्षा र लोकतन्त्रको रक्षाको निम्ति हामीले यो गठबन्धन बनाएका थियौँ। अगाडि धेरै चर्चा चलिसकेको छ। यदि हामीले यो गठबन्धन नबनाएको भए र केपी ओलीलाई हामीले बालुवाटारबाट चाहिँ बालकोटको चाहिँ बादलीमा नपुर्याएको भए यतिखेर देशमा अर्कै सङ्कट आउँथ्यो, अर्को ठुलो रक्तपात हुन सक्थ्यो। हामी लामो समयसम्म एउटा व्यक्तिको, एउटा परिवारको हातमा रहेको राज्य प्रणालीलाई हामीले जसरी एउटा गणतन्त्रमा अर्थात् जनताको सत्ताको रूपमा हामीले बदलेका थियौँ र हामीले एउटा विधिको शासनको सुरुवात संविधान निर्माण गर्दै हामीले सुरुवात गरेका थियौँ। तर केपी ओलीले फेरि व्यक्तिकै हातमा शासन पुर्याउनको निम्ति अहिलेको सबै व्यवस्थालाई, संविधानलाई र लोकतन्त्रलाई नै दाउमा राखेर जुन प्रतिनिधि सभाको विघटन गर्ने काम अगाडि बढाउनु भयो, काम गर्नुभयो, यसै कारणले गर्दा नेकपा पनि विभाजित भयो, नेकपाले प्राप्त जनमत पनि खण्डित भयो र यो हामीले अहिले गठबन्धन नबनाएको भए मैले फेरि पनि भने देश अँध्यारो दिशातर्फ जान्थ्यो, असाध्यै ठुलो सङ्घर्ष र फेरि अर्को रक्तपातपूर्ण अवस्थामा जाने खालको खतरा सिर्जना भइराखेको अवस्थामा हामीले सोची विचारिकन हामीले यो गठबन्धन बनाएको हो। यो गठबन्धन हाम्रो नेतृत्वले तयार गरेको हो।
यहाँ कतिपय मान्छेहरू हलुका चर्चा गर्ने गर्छन्, नेपाली_कांग्रेस ठुलो पार्टी, अझ त्योभन्दा ठुलो हुने महत्वाकांक्षाले नेपाली_कांग्रेसले गठबन्धन बनायो या गठबन्धन चाह्यो, या एमालेसँग जुत्न नसकेर गठबन्धन बनायो, गठबन्धन चाह्यो। माओवादी कमजोर भइरहेको थियो, माओवादीले आफ्नो शक्ति सुदृढ गर्नको निम्ति गठबन्धन बनायो। एकीकृत समाजवादीले कम्तीमा आत्मसुरक्षाको निम्ति चाहिँ के अरे गठबन्धन बनायो जस्ता कतिपय तर्कहरू बजारमा गरिन्छ। यो सामान्य सामाजिक सञ्जालहरूमा र बजारहरूमा अथवा सार्वजनिक खपतको निम्ति गरिने यस्ता चर्चाहरूको पछाडि त्यति धेरै हामी लाग्न जरुरत छैन। र त्योभन्दा धेरै माथि उठेर देशको राष्ट्रियता, लोकतन्त्र र संविधानलाई बचाउनको निम्ति र जनताले चाहे अनुसारको चाहिँ एउटा स्थायी शान्ति र एउटा समृद्धिको दिशातर्फ मुलुकलाई लैजानको निम्ति यो गठबन्धन बनेको। नेपालमा तपाईँलाई थाहा छ, देश जति जतिखेर सङ्कटमा पर्छ, लोकतन्त्र अर्थात् प्रजातन्त्र जति जतिखेर सङ्कटमा पर्छ र जति जतिखेर चाहिँ हाम्रो चाहिँ मतलब एउटा अस्तित्व र स्वाधीनता सङ्कटमा पर्छ, त्यतिखेर यस्ता चाहिँ गठबन्धनहरू बन्ने गरेका छन्। तपाईँ 2007 सालको परिवर्तनमा हेर्नुहोस्, त्यतिखेर राणा शासनको अन्त्य र प्रजातन्त्रको स्थापनाको निम्ति नेपाली_कांग्रेसको नेतृत्वमा त्यतिखेर पनि गठबन्धन बन्यो र ठुलो जनआन्दोलन पछाडि 7 सालको परिवर्तन सम्भव भएको हो। त्यतिखेर राष्ट्रलाई सङ्कट भएपछि त्यतिखेर पनि गठबन्धन बन्यो। तपाईँ हेर्नुहोस्, त्यस पछाडिका कैयन आन्दोलनहरू सङ्घर्ष हुँदै 46 सालको परिवर्तन अगाडि पनि फेरि पनि हामीले चाहिँ नेपालका सबै राजनीतिक दलहरू मिलेर निरङ्कुश पञ्चायतलाई अन्त्य गर्नको निम्ति र बहुदलीय व्यवस्था स्थापना गर्नको निम्ति त्यतिखेर पनि दलहरूको बिचमा गठबन्धन बन्यो। त्यस पछाडि तपाईँ हेर्नु।
हो कि जस्तो अनुभूति हामीहरूलाई भएको थियो। तर समयसँगै त्यो विचलन अब बिस्तारै थामिएको अनुभूति पनि हामीहरूले गर्दै गरेको अहिलेको अवस्था। किन भन्दाखेरि गठबन्धन हठात सिर्जना भएको या गठबन्धन हठात एउटा समयमा मात्रै परिकल्पना गरेर यसलाई हामीले सार्वजनिक गरेको भन्ने चाहिने पक्कै पनि होइन। गठबन्धन एउटा आवश्यकता थियो,
अनि मिसो गरिराख्नु।
त्यही आवश्यकता अनुरूप उहाँहरूले पनि त्यही कुरा भन्नुभएको र त्यो निर्वाचनमा परिणाम वामपन्थी साथीहरूले गठबन्धन गरेको पार्टीहरूमा त्यो परिणाम गयो र त्यो परिणाम जसको पोल्टामा गएको किन नहोस्, कम्तीमा पनि म जस्तो मान्छे जो मुलुकको समृद्धि चाहन्छ, असङ्ख्यौँ म जस्ता साथीहरू जसले दुई तिहाई बहुमत प्राप्त गरे पनि मुलुकमा स्थिरता रहोस्, शान्ति छाओस् र समृद्धिको दिशातर्फ अगाडि बढ्नका निम्ति कुनै त्यस्ता राजनीतिक अस्थिरताले अब कसैलाई पनि त्यो कम्पनले नकमाओस्, यो चाहना हाम्रो सबैको थियो। मैले दुःखको साथ भन्नुपर्दछ, हाम्रो त्यो चाहना हुँदाहुँदै पनि जनताले हामीहरूलाई प्रतिपक्षमा 5 वर्ष बस भनेर दिएको म्यान्डेटका प्रति त हामी सन्तुष्ट थियौँ। हामी चाहे सदनमा होस् या जुनसुकै ठाउँमा या तिनै तहको संसदमा सभाहरूमा प्रतिपक्षमा बस्ने संकल्प गरेको हामीहरू र मुलुक सञ्चालन गर्ने दुई तिहाई बहुमत प्राप्त पार्टी र त्यो पार्टीलाई नेतृत्व गर्ने नेताहरूले जसरी जनताले दिएको म्यान्डेटलाई एउटा टुङ्गोमा पुर्याउने संकल्प चुनावको बेलामा व्यक्त गर्नुभएको थियो, तर व्यवहारमा उतार्ने त्यो हिम्मत उहाँहरूले देखाउनु भएन, त्यो विश्वास व्यक्त गर्न सक्नु भएन। अर्थात् दुई तिहाई नजिकको बहुमत प्राप्त गरेको सरकारले मुलुकलाई स्थिरतामा राखेर राजनीतिक स्थिरताभित्र समृद्धिको सपना जो देखिएको थियो त्यसलाई पुरा गर्ने अभियानमा निर्बाध रूपमा लाग्नु पर्दछ, त्यसो हुन सकेन। त्यहाँभित्र एउटा उदण्ड स्वभाव, एउटा उन्माद मातिएको जङ्गे हात्ती जस्तो भएर निस्कियो, जसले आफ्नो घर मात्रै सखाप पारेन, छरछिमेकको करेसा बारीहरू सबै घरबारीहरू पनि सखाप पार्दै पार्दै लग्यो। आज आफ्नो घर डराएर खरानीको न्यानो भ्रम सिर्जना गरिराखेको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। केपी ओलीजी जसलाई यति ठुलो जनताले दिएको विश्वास उहाँले बचाएर राख्न सक्नु भएन। जनताले दुई तिहाई नजिकको बहुमत दिएर समृद्धितर्फ तिमीहरूले देखेको सपना पुरा गर निर्बाध रूपमा भनेर दिएको विश्वासलाई पनि उहाँले कायम गरेर राख्न सक्नु भएन। उहाँले त्यसलाई त सत्यानाश पार्नुभयो भयो, हुँदा खाँदाको दुई तिहाई बहुमतको सरकार समाप्त पार्नुभयो। त्यो पार्टी, त्यो एकीकृत नेकपाको नाममा सङ्गठित हुँदै भोलि एकीकृत पार्टीमा रूपान्तरित हुने जुन सपना बोकेर सङ्गठित भएको थियो, त्यो सपना त टुट्यो टुट्यो, त्यहाँबाट टुट्यो। त्यो सपना टुटिसके पछाडि माओवादी केन्द्रका साथीहरू आफ्नै पार्टीमा फर्किएर आउनुभयो। त्यही पार्टीभित्र रहेका पनि त्यहाँका वरिष्ठ नेता माधव नेपालजी, झलनाथ खनालजी लगायतका धेरै साथीहरूले त्यो पार्टीभित्र आफ्नो महसुस गर्न सक्नु भएन। आज उहाँले सिङ्गो पाङ्गो दुई तिहाईको पार्टी मात्रै विघटित गर्नु भएन, सरकार मात्रै समाप्त पार्नु भएन, आफ्नै पार्टीलाई पनि विघटित बनाएर उहाँले सर्वत्र अन्यलता सिर्जना गरिदिनु। त्यो अन्यलतालाई बचाउनका निम्ति उहाँले संविधानमाथि हमला गर्न सुरु गर्नुभयो। हाम्रो संविधानले बार बार गरिने निर्वाचन या बार बार परिवर्तन भइरहने प्रधानमन्त्री र मन्त्रीहरूको कल्पना गरेको थिएन। हामीहरू त्यो प्रणालीबाट दिक्क मानिसकेर 4 वर्षमा 4वटा प्रधानमन्त्री खाने, असंख्य मन्त्रीहरू बन्ने त्यो व्यवहारबाट, त्यो प्रवृत्तिबाट दिक्क भएका नेपाली जनताहरूले एउटा स्थिरताको खोजी गर्नका निम्ति हामीहरूले यो संविधान सभा मार्फत बनाएको संविधान मार्फत हामीहरूले मुलुकलाई सम्बोधन गर्ने कोसिस गरेका पो थियौँ। तर केपी हामी नेपाली कङ्ग्रेसहरूलाई कि केपी ओलीजीले कहीँ न कहीँ लगेर उहाँले भड्कालोमा हाल्नुहुन्छ भन्ने नै लागेको थियो। किनभने उहाँले त्यतिखेर व्यक्त गर्नुभएको दुईटा पाइलटले उडाउँदै गरेको जहाज भन्दैखेरि त्यहाँ दम्ब सुनिन्थ्यो। दुईटा पाइलटले चलाउँदै गरेको जहाज त भन्नुभयो, तर एउटा पाइलटको सम्मान उहाँले गर्ने कोसिस कहिले पनि गर्नुभएन। त्यतिखेरै थाहा थियो त्यो जहाज कहीँ न कहीँ दुर्घटनामा पर्दैछ। त्यही यस्तै यस्तै अभिव्यक्तिका कारण खट्टै खट्टामा दुईटै बहुमत